बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री इन्द्रबहादुर बानियाँसहित 8 जना मन्त्रीहरूले आज पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। संविधानको धारा 168 को उपधारा 2 बमोजिम नियुक्त हुनुभएका मुख्यमन्त्री बानियाले मंगलबार प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाबाट शपथ लिएसँगै आफ्नो मन्त्री परिषदको प्रारम्भिक संरचना सार्वजनिक गर्नुभएको छ। बानियासँगै नेपाली काङ्ग्रेसबाट शिवराज अधिकारी र कृष्ण कुमार तामाङले शपथ लिनुभएको छ। तामाङलाई खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्रालयको जिम्मेवारी दिएको छ भने अधिकारीको जिम्मेवारी तोकिएको छैन। बाँकी 5 मन्त्रालय काङ्ग्रेसले आन्तरिक विवादका कारण हालसम्म पनि टुङ्ग्याउन सकेको छैन। यस्तै नेकपा एमाले तर्फबाट भने 6 मन्त्रीले जिम्मेवारीसहित शपथ ग्रहण गरेका छन्। तीमध्ये मधुसूदन पौडेलले कृषि तथा पशुपन्छी विकास, जयराम थापाले श्रम, रोजगार तथा यातायात, बिन्दु श्रेष्ठले उद्योग वाणिज्य, भूमि तथा प्रशासन, डाक्टर दिनेश चन्द्र देवकोटाले भौतिक पूर्वाधार विकास, किरण थापाले स्वास्थ्य र भरत केसीले वन मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। कुल 14 मन्त्रालय रहेको बागमती प्रदेशमा सत्ता गठबन्धनमा रहेका काङ्ग्रेस र एमाले बीचको भागबण्डा अनुसार एमाले 6 मन्त्रालय पाएको हो भने काङ्ग्रेसले मुख्यमन्त्रीसहित 7 मन्त्रालय पाउने सहमति भएको छ। बाँकी 5 मन्त्रालयमा काङ्ग्रेसले चाँडै मन्त्री नियुक्त गर्ने जनाएको छ।